ल, हिजो हामीले अल्कोहलको टाइप्सहरू पढेको थियौँ, primary, secondary, tertiary, on the basis of number of carbon atoms, carbon atom attach with the what carbon containing function group. र अर्को हामी on the basis of number of what hydroxyl group we classify the alcohol as a three types, monohydric, dihydric and what trihydric. त्यो तिनवटा अल्कोहल हामीले पढेको थियौँ, मोनोहाइड्रिक, डाइहाइड्रिक र के अर्को त ट्राइहाइड्रिक अल्कोहल। अब त्यही हामीले मोनोहाइड्रिक अल्कोहलको युजहरू के के छ, के को लागि प्रयोग गर्छौँ भन्दाखेरि त्यसको युजहरू पनि दुई चारवटा तपाईँले थाहा हुनुपर्ने कुराहरू हो, त्यो थाहा हुनैपर्छ। तपाईँको भोलिका दिनमा यस्तो प्रश्नहरू आउन सक्छ। जस्तै यहाँ के छ भन्दाखेरि यो मोनोहाइड्रिक अल्कोहलमा तपाईँको के के पर्छ त, मिथानल पनि पर्यो, इथानल पनि पर्यो, प्रोप्यानल पनि पर्छ, अर्को तपाईँको बुट्यानल पनि पर्छ। यो ओभरअलमा सबैको युज हेर्नुहोस्। यो मोनोहाइड्रिक अल्कोहललाई it is use as a solvent to dissolve dye, paint, होइन, विभिन्न कलर्सहरू, पेन्टहरूलाई बाक्लो छ भने पातलो बनाउनको लागि पनि यो तपाईँको मिथाइल अल्कोहलहरूलाई प्रयोग गरिन्छ। इथानल भनेको तपाईँको अहिले महँगी बढेको हुनाले पेट्रोलको तपाईँको रेट एकदम बढेको छ, होइन, सर्टेज छ, त्यही भएर नेपाल गभर्मेन्टले अहिले के हुन्छ लिगली रूपमा पनि इथानललाई पेट्रोलमा मिक्स गरेर पनि के हुन्छ बजारीकरण गर्ने काम पनि गरेको छ। यसले गर्दाखेरि के हुन्छ तपाईँको जुन आपूर्ति छ, जुन सर्टेज छ, त्यसलाई के हुन्छ त रिड्युस गर्न सकिन्छ भोल्युम बढाएर। त अहिले पेट्रोलमा इथानल पनि के हुन्छ त मिक्स गरेर अब पाउन थालेको छ। Ethanol is also use as के त अल्कोहोलिक बेभरेज। जति पनि तपाईँको अल्कोहोलिक ब्रान्डहरू जति पनि छ त्यो सबैमा तपाईँको इथानलकै हुन्छ पर्सेन्टेज। कुनै दारू हार्ड हुने अथवा सफ्ट हुने भन्ने कुरा इथाइल अल्कोहल अथवा इथानल कति पर्सेन्टेज छ भन्ने कुराले के हुन्छ म्याटर गर्छ। त ethanol is also use for के भन्ने त ड्रिङ्किङ पर्पस, अल्कोहलको रूपमा पनि यही अल्कोहल खान्छ। Ethanol is also use as a के भन्ने त एन्टिसेप्टिक। एन्टिसेप्टिक भनेको तपाईँको जर्मिसाइड, ब्याक्टेरियासाइड, होइन, फङ्गिसाइड, यिनीहरूलाई मार्नको लागि पनि प्रयोग गरिन्छ। Ethanol is also use as a preservation of biological specimen. तपाईँले बायोलोजिकल ल्याबमा हेर्नुभएको होला, विभिन्न किसिमको भर्टिब्रेट्स, इन्भर्टिब्रेट्स एनिमल्सहरूलाई त्यहाँ डुबाएर राखेको हुन्छ र यो इथानलले के हुन्छ तिनीहरूलाई सड्न गल्नबाट के हुन्छ त बचाउँछ र अनप्लिजेन्ट स्मेल्सहरू पनि बाहिर निस्किन दिँदैन। त्यही भएर बायोलोजिकल स्पेसिमेनहरूलाई प्रिजर्भेसन गर्नको लागि पनि इथानल चाहिँ एकदमै युजफुल मानिन्छ। Methanol is also use for making के भन्ने फर्मल्डिहाइड। फर्मल्डिहाइड भन्ने एउटा केमिकल्स हो जुन तपाईँको ल्याबहरूमा पनि अत्याधिक प्रयोग गरेको हुन्छ, जुन तपाईँ नाम सुन्नुभयो होला फर्म्यालिन। फर्म्यालिनमा पनि प्रायः जसो डुबाएर राखेको हुन्छ प्रिजर्भेटिभको रूपमा र त्यो फर्मल्डिहाइड फर्म्यालिन्सहरू बनाउनको लागि पनि हामीले के गर्छौँ त मिथानल नै प्रयोग गर्छौँ। अरू पनि युजहरू छ तर यति युजहरू कम्तीमा चाहिँ बुझ्नु होला तपाईँहरू। अर्को यो डाइहाइड्रिक अल्कोहल यानि कि इथेन 1,2 डायोल, यो एउटा इक्जाम्पल भयो। यसको यो ट्रेड नेम बजारमा तपाईँको यसको नाम भनेको ग्लाइकोलले बुझ्छौँ हामीले, ग्लाइकोलले प्रायः यो मार्केट नेम भयो, ट्रेड नेम भयो, तर आइपिसी नेम चाहिँ के भयो इथेन 1,2 डायोल। अब यो ग्लाइकोललाई के को लागि प्रयोग गरिन्छ भन्दाखेरि anti freezing agent, anti free भएको छ या एन्टी फ्रिजिङ एजेन्ट है, एन्टी फ्रिज, एन्टी अनि यो फ्रिज, एन्टी फ्रिजिङ इन के त रेडिएटर्स अफ भेहिकल्स। यो केमिकलले के हुन्छ तपाईँको भेहिकल्सहरूमा एउटा रेडिएटर भन्ने एउटा मेसिनरी पार्ट हो, योमा चाहिँ प्रयोग गरेको हुन्छ र यो केमिकलले के हुन्छ तपाईँको जाडोमा त्यहाँ भएको लुब्रिकेन्टहरू जुन हुन्छ नि इन्जिनमा प्रयोग गर्ने, जस्तै तपाईँको यो मोबिल्सहरू भयो, त यिनीहरू त धेरै जाडोमा त के हुन्छ जम्न सक्छ नि त अथवा सोलिडिफाई हुन सक्छ, र त्यो सोलिडिफिकेसनबाट बच्नको लागि अथवा फ्रिजिङबाट बचाउनको लागि चाहिँ यो केमिकलले के हुन्छ काम गर्छ। र जाडोमा लुब्रिकेन्ट्सहरूलाई के हुन्छ फ्रिज हुनबाट जोगाउने काम गर्छ र समर सिजनमा धेरै गर्मी भएको ठाउँमा चाहिँ के हुन्छ त्यो तपाईँको के छ लुब्रिकेन्ट्सहरूलाई ओभर हिटिङबाट पनि के हुन्छ त्यसले बचाउँछ। यसले जाडोमा पनि काम गर्ने भयो र समरमा दुवैमा काम गर्ने भयो। विन्टर सिजनमा चाहिँ के हुन्छ तपाईँको लुब्रिकेन्ट्सहरूलाई के हुन्छ तपाईँको ओइल्सहरूलाई के त फ्रिज हुन दिँदैन र समरमा के हुन्छ तपाईँको ओभर हिटिङ हुन दिँदैन। ओभर हिटिङ भयो भने त के हुन्छ इफिसियन्सी त के हुन्छ कम भइहाल्छ नि इन्जिनहरूको, त्यही भएर त्यहाँबाट बचाउने काम गर्छ। It is also use in what making polyester fibers and what plastic. विभिन्न त्यो प्लास्टिकको झोलाहरू भयो अथवा पोलिस्टरको जुन फाइबर्सहरू लुगाहरू पनि सुन्नुभयो होला तपाईँहरूले, पोलिस्टर लुगाहरू भयो जुन पोल्ने एकदमै क्र्याकलिङ साउन्डहरू आउने हुन्छ नि प्रायः जसो, पोलिस्टरको फाइबर्सहरू र प्लास्टिकहरू बनाउनको लागि पनि यो ग्लाइकोल अथवा इथेन 1,2 डायोलको रूपमा पनि प्रयोग गरिन्छ। अब अर्को तपाईँको यो ट्राहाइड्रिक अल्कोहल हेर्नुहोस्। यो ट्राहाइड्रिक अल्कोहल भन्ने बित्तिकै हामीले बुझ्छौँ कतिवटा फङ्सन ग्रुप भएको, कतिवटा ओएच ग्रुप भएको भन्दाखेरि तिनवटा। अब एउटा ग्लिसरल एउटा इक्जाम्पल भयो ट्राहाइड्रिक अल्कोहलको, यो भयो ट्रेड नेम र यसको आइपिएसिक नेम के भयो त यो प्रोपेन 1,2,3 ट्रायोल, जुन हामीले हिजो यो कुरा गरिसकेको थियौँ। यसको प्रयोग कहाँ प्रयोग गरिन्छ हेर्नुहोस्, एज अ स्विटेनिङ एजेन्ट, गुलियोपनको लागि पनि प्रयोग गरिन्छ यसलाई। कुनै कुराहरूलाई, खानेकुराहरूलाई अथवा फ्रुट्सहरूलाई अथवा कुनै तपाईँ मिठाईहरूलाई गुलियोपन बनाउनको लागि पनि यसलाई प्रयोग गरिन्छ। मेडिसिनको रूपमा पनि प्रयोग गरिन्छ। प्रायः जसो के हुन्छ, विभिन्न किसिमको घाउलाई सफा गर्नको लागि प्रयोग गर्ने केमिकल्सहरूमा पनि तपाईँको ग्लिसरलको बढी प्रयोग हुन्छ। कहिलेकाहीँ मुखहरूमा घाउहरू हुँदाखेरि, ओठहरूमा तपाईँको घाउहरू हुँदाखेरि प्रायः जसो के हुन्छ, यो ग्लिसरलले नै हामी के गर्छौँ भन्दाखेरि त्यो माउथको अल्सरलाई के त सफा गर्छौँ। यसले त्यो घाउलाई के बनाउँछ भन्दाखेरि त नरम बनाउँछ, सफ्ट बनाउँछ है। अब कस्मेटिक प्रोडक्ट भन्ने बित्तिकै हेर्नुहोस्, यो बडी लोसन्सहरू भयो होइन, मोइस्चराइजर्सहरू भयो अथवा अन्य क्रिम्सहरू भयो, यो सबैमा प्रायः जसो के हुन्छ त एउटा मोइस्ट पार्नको लागि प्रायः जसो के हुन्छ त यो ग्लिसरलकै प्रयोग गरेको हुन्छ। जति पनि कस्मेटिक आइटम्सहरू छ, क्रिमहरू भयो अथवा अन्य कुराहरू भयो, सबैमा के हुन्छ त ग्लिसरलको प्रयोग गरेको हुन्छ। तपाईँले कुनै पनि कुरा यो पेस्ट प्रयोग गर्दै हुनुहुन्छ अथवा कुनै लोसन प्रयोग गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँले कम्पोजिसन हेर्नुभयो भने ग्लिसरलको कम्पोजिसन हुन्छ। As a preservatives of what specimen, अब कुनै पनि यो बायोलोजिकल स्पेसिमेनहरूलाई पनि प्रिजर्भेसन गर्नको लागि पनि प्रयोग गरिन्छ। अथवा फ्रुट्स भेजिटेबल्सहरूलाई यो राखिदियो भने के हुन्छ त फ्रेस देखिन्छ, पुरै भिजेको जस्तो देखिन्छ, एकदमै फ्रेस भएको जस्तो हामी तपाईँलाई के हुन्छ अनुभव हुन्छ। र त्यहाँ पनि तपाईँको ग्लिसरलको के हुन्छ त प्रयोग गरेको हुन्छ। यो सबै भनेको के हो त भन्दाखेरि त uses of what different types of के भन्ने अल्कोहल, आइदर मोनोहाइड्रिक, डाइहाइड्रिक अथवा के भन्ने त यो ट्राइहाइड्रिक। जुनसुकै तपाईँलाई के छ भन्दाखेरि त्यस्तो भन्यो भने के गर्नु होला त यसरी युज तपाईँले लेख्नु होला। ल योमा केही कन्फ्युजन छ कसैलाई भने सोद्धा हुन्छ। कसैलाई कन्फ्युजन छ भने
सर यो पोलिस्टर भनेको चाहिँ के हो?
यो पोलिस्टर भनेको एक किसिमको फाइबर्सहरू हो के। यो फाइबर्सहरू, यो पोलिस्टर फाइबरको प्रयोग गरेर लुगाहरू पनि बनाउँछ है। तपाईँले यो पोलिस्टर एउटा लुगै हुन्छ, एउटा तपाईँको क्लोथको क्वालिटी नै हो। जुन यो पोलिस्टर चाहिँ के हुन्छ भन्दाखेरि जिउमा लगाउँदाखेरि के हुन्छ एकदमै पोल्ने र त्यो निकाल्दाखेरि के हुन्छ पुरै तपाईँको टिक्लिङ साउन्डहरू च्यातिएको जस्तो हामीलाई फिल हुन्छ त्यो लुगाहरू। यो एक किसिमको फाइबर हो, पोलिस्टर भन्छ त्यसलाई हामीले। यो लो क्वालिटीको फाइबर भनौँ। यसको लुगाहरू पनि के हुन्छ तपाईँको जिउमा लगाउँदाखेरि एकदमै पोल्ने हुन्छ। यो एक किसिमको के भने फाइबर्स, र यही फाइबर्सहरूलाई प्रयोग गरेर लुगाहरू पनि बनाउँछ। अरू केही छ? ल भयो भने लेख्दै गर्नुहोस् न छिटो है। यदि क्वेसन छैन भने लेख्न सुरु गर्नुहोस् एकदम फास्ट।
मेटाउ त, यो भइसक्यो।
एकछिन।
अलिक छिटो छिटो गर्नुहोस् ल। अविनाश।
हजुर सर।
ल, मलाई यो भन्नुहोस् त अलिकति, यो अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो, के के पर्छ योमा? अनस्याचुरेटेड हाइड्रोकार्बनमा के के पर्छ?
अनस्याचुरेटेड।
अलिक पढ्ने गर्नुहोस् है। युनिसा बुढाथोकी।
हजुर सर।
यो अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो? कस्तो हाइड्रोकार्बनलाई हामी भन्छौँ अनस्याचुरेटेड?
The carbon like राख्नु मैले अहिले एक्सप्लेन गर्न, amount of bond together by simple like जस्तो यस्तो टाइपको कि डबल या फिर ट्रिपल कार्बन, मतलब कार्बन बोन्ड
ल ल सुन्नुहोस्, अलिक पढ्ने गर्नुहोस् तपाईँहरू, पढाइ भएको छैन। अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो भन्दाखेरि कार्बन र कार्बनको बिचमा तपाईँको डबल अथवा ट्रिपल कोभ्यालेन्ट बन्ड छ भने, hydrocarbon in which double or triple covalent bond is present between the carbon atom, then it is unsaturated. यसमा दुईटा पर्छ हेर्नुहोस्, एउटा अल्किन र अर्को के पर्छ तपाईँको यो अल्काइन। अल्किन र अल्काइन यो दुइटै भनेको के हो त? अनस्याचुरेटेड हाइड्रोकार्बन। अब यो अल्किन र तपाईँको यो अल्काइनसँग हामीले हाइड्रोजनसँग रियाक्सन गरायो भने, when unsaturated hydrocarbon react with what? This plenty of hydrogen, धेरै हाइड्रोजनको प्रेजेन्समा यो रियाक्सन भयो भने यो अल्किन र अल्काइन यो दुइटै तपाईँको केमा चेन्ज भइहाल्छ भन्दाखेरि त स्याचुरेटेड हाइड्रोकार्बनमा। अल्किन छ भने केमा चेन्ज भइहाल्छ? अल्केन। यो अल्काइन पनि केमा चेन्ज भइहाल्छ? यो पनि तपाईँको केमा चेन्ज भयो त? यो अल्केनमा चेन्ज भयो। अब जस्तै इक्जाम्पल हेर्नुहोस्, यो अल्किनको मैले इक्जाम्पल, अब यो त भयो तपाईँको just what happens when alkene react with what? Hydrogen. ए तपाईँले क्वेसन सोधियो, अल्किनलाई हामीले हाइड्रोजनको प्रेजेन्समा रियाक्सन गरायो भने के हुन्छ भन्यो भने के भन्ने त? अल्केनमा चेन्ज हुन्छ। अल्काइनलाई पनि हामीले हाइड्रोजनको प्रेजेन्समा रियाक्सन गरायो भने केमा चेन्ज हुन्छ भन्दाखेरि के भन्ने त? अल्केनमा। अब इक्जाम्पल हेर्नुहोस्, ल यसको नाम के भयो भन्नुहोस् त? यसको यो अर्ग्यानिक यो हाइड्रोकार्बनको नाम के भयो? आइपिएसी नेम के भयो? ल भन्नुहोस् त। खुसी आचार्य, सुरज, सुरज पनि छैन? ओके, प्रीति महतो, ल भन्नुहोस् तपाईँले। अरे कोही पनि छैन क्या क्लासमा आज? बोल्दै बोल्दैन। सानु यादव, मनिष यादव,
हजुर सर। हजुर सर।
किन बोल्दैन है तपाईँहरू? यसको नाम के भयो? यसको नाम भयो दुईटा कार्बन छ त के भयो? इथ। डबल बन्ड छ त कतिमा छ? वानमा छ त के भयो? इथिन भयो कि भएन?
Ethane. Yes sir.
इथिनलाई हामीले योसँग रियाक्सन गर्यो भने केमा चेन्ज भइहाल्छ हेर्नुहोस्। जुन यो हाइड्रोजन छ नि यहाँ, यो हाइड्रोजनले तपाईँको कहाँ रियाक्सन गर्छ भन्दा कहाँ एट्याक गर्छ त? यो यहाँ एट्याक गर्छ। यो हाइड्रोजनले यहाँ एट्याक गर्छ, यानि कि डबल बन्ड भएको ठाउँमा एट्याक गर्ने हो र डबल बन्डलाई केमा चेन्ज गरिदिन्छ? सिङ्गल बन्डमा। यहाँ तपाईँको के भयो हेर्नुहोस् त, यो त सेमै भयो, यहाँ डबल बन्ड छ त यहाँ के गर्नुपर्छ? सिङ्गल राख्नु पर्यो। अनि यो के भयो त? सी यहाँ अलरेडी यहाँ छ। अब यसको बन्ड कतिवटा भयो त? 1 2 3टा मात्रै, त यहाँ एउटा हाइड्रोजन थपिदिने। यसको पनि 3टा मात्रै भयो त यहाँ पनि एउटा हाइड्रोजन थपिदिने। यो तपाईँको अल्किन यानि कि इथिन, इथिन केमा चेन्ज भइहाल्यो? इथेनमा चेन्ज भयो कि भएन? त यहाँ हामीले भनेको छ कि छैन हेर्नुहोस् त, अल्किनलाई हाइड्रोजनसँग रियाक्सन गर्यो भने अल्केनमा चेन्ज हुन्छ। त यो तपाईँको when ethene react with what? Plenty of hydrogen, then it will convert into what? Ethane. अब त्यसै गरेर अब अर्को हेर्नुहोस्, यो अल्काइनको हेर्नुहोस्, यो अब एउटा अल्काइनको फर्स्ट मेम्बर हेर्नुहोस् त, यो बिचमा ट्रिपल कोभ्यालेन्ट बन्ड हुन्छ, यहाँ एउटा हाइड्रोजन हुन्छ, यहाँ एउटा हाइड्रोजन हुन्छ। अब यो कम्पाउन्डले हाइड्रोजनसँग रियाक्सन गर्यो भने तपाईँको यसले फेरि कहाँ एट्याक गर्ने हो त? यहाँ एट्याक गर्छ कि गर्दैन? यसले के हुन्छ तपाईँको कहाँ एट्याक गर्छ त? यो हाइड्रोजनले भनेको डबल बन्ड भएको ठाउँमा के गर्छ त? यसले एट्याक गर्छ। अनि डबल बन्ड भएको ट्रिपल बन्ड भएको ठाउँमा एट्याक गरेपछि यिनीहरूमा के हुन्छ त? सिङ्गल बन्डमा चेन्ज भइहाल्छ।
त यो यहाँ रियाक्सन गर्यो भने के हुन्छ त? हेर्नुहोस् त, कार्बन र कार्बनको बिचमा के भइहाल्छ त? सिङ्गल। त कार्बन र कार्बनको बिचमा सिङ्गल भयो त यहाँ कतिवटा हाइड्रोजन एड हुने भयो त? अब तिनवटा यहाँ, तिनवटा के हुन्छ त यहाँ भयो। ल हेर्नुहोस् त, यो तपाईँको इथाइन केमा चेन्ज भइहाल्यो? यो कम्पाउन्डको नाउँ के हो त? इथाइन हो कि होइन? यो आइयुपिएसी नेम इथाइन भयो। इथाइन केमा चेन्ज भइहाल्यो त? इथेनमा चेन्ज भइहाल्यो। त यहाँबाट मैले तपाईँलाई एउटै कुरा के बुझाउन खोजेँ भन्दाखेरि जब डबल र ट्रिपल कोभ्यालेन्ट बोन्ड भएको तपाईँको हाइड्रोकार्बन यदि हाइड्रोजनसँग रियाक्सन गर्यो भने यिनीहरू के भइहाल्छ त? सेचुरेटेडमा चेन्ज भइहाल्छ। Unsaturated hydrocarbon can change into what? Saturated hydrocarbon when they react with what? Hydrogen. जब यिनीहरू धेरै हाइड्रोजनको प्रेजेन्समा रियाक्सन हुन्छ त्यसपछि अनसेचुरेटेड केमा चेन्ज भइहाल्छ त? सेचुरेटेडमा चेन्ज भइहाल्छ। जहिले पनि विचार गर्नु होला, डबल र ट्रिपल कोभ्यालेन्ट बोन्ड भएको कम्पाउन्डलाई हाइड्रोजनसँग रियाक्सन तपाईँले गर्दै हुनुहुन्छ भने त्यो डबल र ट्रिपल बोन्ड भएको ठाउँमा एट्याक गर्छ र कार्बन र कार्बनको बिचमा के हुन्छ तपाईँको सिङ्गल कोभ्यालेन्ट बोन्डमा चाहिँ चेन्ज गरिदिन्छ, यानि कि अनसेचुरेटेडलाई सेचुरेटेडमा चेन्ज गरिदिन्छ। त यो भयो के त भन्दाखेरि त यो reactions of unsaturated hydrocarbon with के भन्ने त हाइड्रोजन। ल योमा केही कन्फ्युजन छ कसैलाई?
छैन सर।
ल छैन भने छिटो लेख्नुहोस् त, फास्ट, अलिक छिटो ल। ल भइसक्यो। ल मेटाउ होला होइन यो।
ल, यो दुईटा क्वेसन हेर्नुहोस् त, मैले दुईटा क्वेसन लेखिरहेको छु यहाँ। What happens when unsaturated hydrocarbon react with hydrogen? जब अनस्याचुरेटेड हाइड्रोकार्बनलाई जब तपाईँले हाइड्रोजनसँग रियाक्सन गरेपछि के हुन्छ त? यसको सिधै एन्सर के छ त? Unsaturated hydrocarbon change into what? Saturated when they react with what? Hydrogen. योभन्दा अगाडि जुन हामीले इक्जाम्पलहरू लेखेको छ, योभन्दा अगाडि जुन हामीले केमिकल रियाक्सन लेखेको, त्यो सबै भनेको यसकै इक्जाम्पल्सहरू भएको पनि यही क्वेसन छ। टुमा के भन्छ? How can you change unsaturated hydrocarbon into what? Saturated. Simply by reacting with plenty of के भन्ने त? हाइड्रोजन। हाइड्रोजनसँग रियाक्सन गरिदिए आफै चेन्ज भइहाल्छ। ठिक छ। ल, यो कुरा पनि अलिकता के गर्नु होला त? ध्यान दिनु होला। त्यसपछि तपाईँको अर्को हेर्नुहोस्, अब प्रिपरेसन अफ के भन्ने त यो glycerol, preparation of glycerol and के भन्ने त यो ग्लाइकोल। तपाईँ हामीले अब यो ग्लिसरल र ग्लाइकोल भर्खरै हामीले पढेको छ। ग्लिसरल भनेको के हो त? ट्राइहाइड्रिक अल्कोहल हो र ग्लाइकोल भनेको के भन्ने त यो डाइहाइड्रिक अल्कोहल हो। अब ट्राइहाइड्रिक ग्लिसरलमा तपाईँको हेर्नुहोस् त, 1 2 3। ल, मानौ यो भयो एउटा के भन्ने त यो alkane. This one is what? Alkane. What is the name of this alkane? यसको नाम के हो? यसको नाम सबैले भन्न सक्छ। यसको नाम के हो त? प्रोपेन। के हो त यो? प्रोपेन। अब यो प्रोपेन के हुन्छ त? हाइड्रोजनसँग रियाक्सन गर्छ कि गर्दैन? कसैले प्रश्न सोधियो। अब यो के हुन्छ भन्दाखेरि हाइड्रोजनसँग रियाक्सन अल्केन गर्छ कि गर्दैन? Why hydrogen cannot react with what? Hydrogen. हाइड्रोजनसँग किन रियाक्सन गर्दैन अल्केनहरू? यसको एन्सरमा के लेख्ने? अल्केन भनेको अलरेडी सेचुरेटेड छ, अलरेडी यहाँ के हुन्छ? सिङ्गल कोभ्यालेन्ट बोन्डहरू छ। त्यही भएर यो तपाईँको एडिसन रियाक्सनमा जाँदैन। केही कुरा यहाँ एड भन्दा पनि यो हाइड्रोजन कसैले हटाउन सक्यो भने अर्को रियाक्टिभ ग्रुप यहाँ आएर जोडिन सक्छ। यो कुनै कुरा यहाँ जोडिनको लागि त यहाँ भएको हाइड्रोजन के हुन्छ? हटाउनु पर्यो कि परेन? हाइड्रोजन यहाँबाट हट्यो भने न अर्को केही कुराहरू यहाँ एड हुन्छ। जस्तै यो भयो प्रोपेन। प्रोपेनबाट तपाईँ हामीले के बनाउनु पर्यो? ग्लिसरल बनाउनु पर्यो भने यहाँबाट कतिवटा हाइड्रोजन हट्नु पर्यो? तिनवटा हाइड्रोजन हट्नु पर्यो र तिनवटा के हुन्छ तपाईँको ओएच ग्रुप के हुन्छ त यहाँ जोडिनु पर्यो। भनेपछि यहाँ तिनवटा हाइड्रोजन हट्नु पर्यो र तिनवटा ओएच के हुन्छ जोडेपछि यो के भइहाल्छ त? ग्लिसरल। यहाँबाट हेर्नुहोस् त, यहाँबाट मैले माथिको हाइड्रोजन हटाएँ। ल ल हेर्नुहोस्, यहाँबाट हामीले यो तिनवटा हाइड्रोजनलाई हटाइदियौँ। 1 2 तिनवटालाई हटाएपछि यहाँ कतिवटा एड गर्यो त? एउटा ओएच यहाँ गऱ्यौँ, एउटा ओएच यहाँ गऱ्यौँ र एउटा ओएच के गर्यो त यहाँ गऱ्यौँ। अब यो हटेको हाइड्रोजन के हुन्छ त? अब बाहिर निस्किन्छ। के को फर्ममा त यो? इन the form of के भन्ने त हाइड्रोजन। यहाँ हेर्नुहोस् त, प्रोपेनबाट केमा चेन्ज भयो त यो? प्रोपेनबाट केमा चेन्ज भयो? प्रोपेन 1, 2, 3 अनि के भयो त यो? ट्रायोल। यानि कि यसको के यो कमन नेम के छ त यो? ग्लिसरल। ठिक छ। अब तपाईँलाई भन्छ how can you prepare glycerol or propane 1, 2, 3 triol from propane? कसरी बनाउनुहुन्छ भनेर सोध्यो भने के भन्ने? By removing 3 hydrogen from के भन्ने त यो propane, by removing each hydrogen from के भन्ने त carbon of propane and adding के भन्ने त 3 hydroxyl group to each carbon atom. प्रत्येकमा एउटा एउटा जोड्नु होला। अब कसैले भन्न सक्छ सर एउटै कार्बनमा अर्को ओएच पनि जोड्न मिल्छ कि मिल्दैन? मिल्दैन। त्यसरी ओएच यहाँ जोड्नु भयो भने यो कम्पाउन्ड के हुन्छ त यस्तो स्टेबल रहन सक्दै सक्दैन। यो दुईटा ओएच एउटै कार्बनमा जोड्यो भने के हुन्छ? यो एक नजिक भएर यो वाटर बनेर के हुन्छ बाहिर निस्किहाल्छ। त्यही भएर हामीले एउटै कार्बनमा दुईटा ओएच ग्रुप राख्न मिल्दैन, किनभने त्यो एडजस्ट हुँदै हुँदैन है। त्यही भएर तपाईँको प्रोपेनबाट हामीले ग्लिसरल कसरी बनाउने भन्यो भने चाहिँ यसरी बनाउने। कहिलेकाहीँ तपाईँलाई के सोधिन्छ, अनि यो प्रोपिनबाट चाहिँ ग्लिसरल कसरी बनाउने त? कहिले के प्रश्न तपाईँलाई सोध्न सक्छ, how can we prepare this glycerol starting from के भन्ने प्रोपिन। प्रोपिनबाट कसरी गर्ने त? प्रोपिनलाई पहिला प्रोपिनमा चेन्ज गर्नु पर्यो त, हाइड्रोजनसँग रियाक्सन गर्ने। अब प्रोपेनमा चेन्ज भयो तब के गर्ने त? तिनवटा हाइड्रोजन हटाउने र तिनवटा ओएच के गर्ने त? जोडिदिने। यो भयो तपाईँको के हुन्छ त? ग्लिसरल बनाउने तरिका भयो, एउटा मेथड भयो। अब यो ग्लाइकोल कसरी बनाउने हेर्नुहोस् त। ग्लाइकोलको लागि के हुन्छ त? हामीले दुईटा कार्बनवाला अल्केन लिने। दुईटा कार्बनवाला अल्केन भनेको के भयो त? यो यहाँ एउटा हाइड्रोजन यहाँ छ हेर्नुहोस्, यसको नाम के भयो त? इथेन। अब इथेनबाट हामीलाई ग्लाइकोल बनाउनु छ, यानि कि इथेन 1,2 डायल। यहाँ कतिवटा गर्ने त? कतिवटा ओएच जोड्ने? दुईटा ओएच जोड्ने र कतिवटा हाइड्रोजन हटाउने त? दुईटा हाइड्रोजन के गर्ने त? हटाउने। हटाउने छ भने माइनस र जोड्ने छ भने प्लस गरिदिने। यहाँ दुईटा कार्बनमा के गर्ने? प्रत्येकमा एउटा ओएच यहाँ जोड्ने, एउटा ओएच के गर्ने? यहाँ जोड्ने। अब यहाँबाट के भयो त? यो एच, यो यसको नाम के भयो त? ग्लाइकोल भयो कि भएन? यसको नाम के भयो त? ग्लाइकोल। यानि कि यसको नाम के भयो? इथेन 1,2 अनि के भयो त? यो डायोल हो। अनि यहाँबाट के निकालिदिने? यहाँबाट त हाइड्रोजन निकालिदिने। त यसरी पनि हामीले के हुन्छ ग्लाइकोल र ग्लिसरल हामीले यसरी पनि के हुन्छ त बनाउन हामीले सकिन्छ। अथवा अर्को प्रश्न तपाईँको यो होमवर्कको लागि मैले के हालिदिएँ भन्दाखेरि, ल पहिला यो लेख्नु, त्यसो म सिकाउँछु कसरी बनाउने ग्लिसरल अथवा ग्लाइकोल। प्रोपेनबाट कसरी बनाउने ग्लिसरल र इथेनबाट कसरी बनाउने ग्लाइकोल भन्दाखेरि त्यही भन्ने, ग्लाइकोलमा दुईटा ओएच ग्रुप चाहिन्छ, त्यही भएर दुईटा ओएच जोड्ने र दुईटा हाइड्रोजन के गर्ने त्यहाँबाट हटाउने। यसरी यस्तो किसिमको रियाक्सनलाई के भन्छ हामी त? सब्स्टिट्युसन रियाक्सन। के भन्ने त यो सब्स्टिट्युसन रियाक्सन भनेको एउटा हाइड्रोजनलाई हटाएर ओएच जोड्यो नि त, सब्स्टिट्युट भयो, एउटाको ठाउँमा हटेर अर्को कुरा आयो, त्यसलाई के भन्छ हामी त? सब्स्टिट्युट। योभन्दा अगाडि हामीले के भनेको थियो? अल्किन र अल्काइनमा के भएको थियो? हाइड्रोजन के हुन्छ त? एडै भएको थियो, त्यसलाई के भने त? Addition reaction. What we call that? त्योभन्दा अगाडि अल्किन र अल्काइन एडिसन रियाक्सनमा जान्छ, तर अल्केन चाहिँ के हुन्छ? एडिसन रियाक्सनमा नगएर सब्स्टिट्युसन रियाक्सनमा चाहिँ जान्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। ल यो दुईटा लेख्नुहोस्। अनि यो दुईटा प्रश्न भनेको तपाईँको यो होमवर्क भयो, यो दुईटा बनाएर आउनु होला, यो क्वेसन नम्बर 1 र 2 बनाउनु होला, यो दुईटा लेख्नु होला छिटो। केही छ कन्फ्युजन कसैलाई? ल अलिक छिटो लेख्नुहोस् ल, छिटो है।
ल, यहाँ एउटा क्वेसन के छ त? How can you prepare glycerol from के भन्ने प्रोपिन? प्रोपिनबाट हामीले ग्लिसरल कसरी बनाउने त? के भन्ने त? At first what we have to do? At first के भन्ने त यो? पहिलो स्टेपमा हामीले प्रोपिनको रियाक्सन के गर्ने? At first propene should be react अथवा यसरी at first reacting what? Propene with hydrogen to form के भन्ने त यो प्रोपेन। पहिला प्रोपेन बनाउनु पर्यो नि त। प्रोपेन बनाउनको लागि पहिला हामीले के गर्नु पर्यो? प्रोपिनको रियाक्सन केसँग गर्नु पर्यो? प्रोपिनको रियाक्सन केसँग गर्ने? हाइड्रोजनसँग गर्ने। केसँग गर्ने त यो? हाइड्रोजनसँग गर्ने। बुझ्नुभयो? यो भयो के त यो प्रोपिन। यो प्रोपिनलाई के गर्नु पर्यो हामीले त अब केसँग रियाक्सन गर्नु पर्यो? हाइड्रोजनसँग। त हाइड्रोजनसँग रियाक्सन गर्यो भने यो हाइड्रोजनले कहाँ एट्याक पार्छ? यहाँ एट्याक गर्छ। यहाँ एट्याक गरेर के हुन्छ तपाईँको? केमा चेन्ज भयो त यो? जहाँ एट्याक गर्छ त्यहाँ के हुन्छ? सिङ्गल बोन्डमा चेन्ज भइहाल्छ। बाँकी के भइहाल्छ यहाँ त अब यो हाइड्रोजन। ल हेर्नुहोस्, यो केमा चेन्ज भयो? यो तपाईँको चेन्ज भइहाल्यो प्रोपेनमा। केमा चेन्ज भयो? प्रोपेन। यो के थियो त? प्रोपिन। अब प्रोपिन केमा चेन्ज भइहाल्यो? प्रोपेनमा। अब त्यसपछि के हुन्छ त? After that now after that propane can be changed into glycerol. After that, propane can be changed into glycerol by adding अथवा by removing one hydrogen from each carbon atom of propane and adding, and के भन्ने त यो adding and adding one hydroxyl group to each carbon of propane. ल हेर्नुहोस्, त्यही कुरा छैन त। पहिला हामीले प्रोपिनलाई प्रोपेनमा चेन्ज गर्यो। अब प्रोपेनबाट के गर्ने त? प्रत्येक के अरे कार्बनबाट एउटा एउटा हाइड्रोजन हटाउने र एउटा एउटा के गर्ने त ओएच ग्रुप जोड्ने, अनि के भन्छ त यो के भनिहाल्छ नि ग्लिसरल। अब यसको मैले यहाँ यसको रियाक्सनमा यहाँ लेखिदिएछु है त। यहाँबाट हामीले कतिवटा हाइड्रोजन हटाउनु पर्यो? प्रत्येक कार्बनबाट एउटा एउटा हाइड्रोजन के गर्ने त हटाउने, यानि कि बाई रिमुभिङ के भन्ने 3 hydrogen atom and adding के भन्ने 3 hydroxyl group to form के भन्ने त यो टु फर्म what glycerol, अथवा यसलाई नै के भन्छौँ हामी त प्रोपेन 1, 2, 3 ट्रायल, यसलाई नै हामी भन्छौँ है त। ल यो के भइहाल्यो ग्लिसरल। यहाँ बाहिर के निस्किहाल्छ हाइड्रोजन। यो के भयो त यहाँ प्रोपेन। बुझ्नुभयो? यसरी हामीले कहिलेकाहीँ यस्तो क्वेसन्सहरू कहाँ तपाईँले भेट्नुहुन्छ भन्दाखेरि, यस्तो क्वेसन तपाईँहरूले कहाँ भेट्नुहुन्छ त भन्दाखेरि जब टेन सेटहरू प्र्याक्टिस गर्ने बेलामा यस्तो क्वेसन्सहरू आउँछ। त यो प्रोपिनबाट हामीले ग्लिसरल कसरी बनाउने त दुईटा स्टेपमा At first we have to change this propane into propene by reacting with what? Plenty of hydrogen. And after that, propane can be changed into glycerol by removing one hydrogen from each carbon atom of propane and adding one hydroxyl group to each carbon of के भन्ने त propane. So in this way we can form के भन्ने त यो glycerol and we can change this propane into what? Propane. यी दुईटा कन्सेप्ट तपाईँले थाहा छ भने लगभग लगभग सबै रियाक्सन्सहरू अब यो हाइड्रोकार्बनबाट तपाईँले गर्न सक्नुहुन्छ। ल, कसैलाई केही कन्फ्युजन छ? ए, केही कन्फ्युजन छ कसैलाई? ल, छैन भने अब स्क्रिनसट गर्नुहोस्, लेख्नुहोस् र मैले दुई तिनवटा क्वेसन दिएको छु, त्यो क्वेसन चाहिँ गरेर आउनु होला। ल, स्क्रिनसट गर्नुहोस्, म रिमुभ गर्छु, के अरे यो लिभ गर्छु म। मेरो अलिकति मोबाइलमा अलिकति चार्ज लास्ट स्टेजमा पुगिसकेको छ, 1% मात्रै बाँकी छ। छिटो स्क्रिनसट गर्नुहोस्, म लिभ हान्छु। भयो स्क्रिनसट?
भयो सर।
ल रामजनम सर, म रिमुभ गर्छु, के अरे यो लिभ गर्छु है त।
ल, अब अर्को क्लास तपाईँहरूको यहाँ सुन्नुहोस् है, तपाईँहरूको अर्को क्लास 9:30देखि हुन्छ है, तपाईँहरू लिभ गर्दा हुन्छ।
ओके, ल